पनि आफूलाई अति धन्य मानेको छ। आज बालबालिकाहरू पनि आउनुभएको छ। सबै धेरै धेरै भक्तहरू आएर बडा आनन्दको अनुभव गर्नुभएको छ। किन भन्दा यो आनन्द भगवानका भक्तले दिनुहुन्छ। भगवानका भक्तहरूमा के हुन्छ भन्दा भगवान आनन्द स्वरूप भगवानलाई भक्तहरूले आफ्नो हृदयमा राखेका हुन्छन्, भगवानको भजन गरेका हुन्छन्। र त्यस कारणले त्यो भगवानको जो आनन्द हो त्यो आनन्द महात्माहरूले दिनुहुन्छ, ज्ञानीहरूले दिनुहुन्छ। किन भन्दा ज्ञानीहरूको सङ्ग भनेको बडा दिव्य हुन्छ र ठुलो औषधि पनि बताइएको छ। र यस्तो प्रकारले यो दिव्य ज्ञान यज्ञ चलिरहँदा र यहाँ कार्यहरू भइरहँदा यी सबैहरू उल्लासहरू, प्रसन्नताहरू र भगवान राधाकृष्णको मुखोल्लास भइरहेको मैले अनुभव गरिरहेको छु। यो कार्यक्रम सफल भएको मैले मानिरहेको छु। सबैले पनि यो मान्नुपर्ने हुन्छ। किन भन्दा यहाँ भगवानको आराधना भइरहेको छ, पाठ भइरहेको छ। हाम्रा सुमधुर पाठकर्ता शेखर सुवेदी जो विद्वान हुनुहुन्छ, उहाँले बिहान प्रातःकालमा सुमधुर स्वरले पाठ पारायण गरेर राधा कृष्णलाई र सबैलाई हामीलाई आनन्दित गर्नुभएको छ। श्रीमद् भागवतको पाठ पारायणले यो पवित्र भइरहेको छ। यो गाउँ पनि पवित्र भइरहेको, दाङ मण्डल नै सबै पवित्र भएको छ। किन भन्दा भगवानको नामले पवित्र हुन्छ, दिशाहरू सबै पवित्र हुन्छन्। उद्गायन्तीनाम अरविन्दलोचनं व्रजङ्गनानां मम प्रसध्वनि दग्नच निर्मन्थन प्रजकालितो निरस्यते दिशा अमङ्गलम। सम्पूर्ण दिशाका अमङ्गलहरू नष्ट भएका थिए। गोपाङ्गनाहरूले बिहान उठेर दही मर्दथे, भगवानको नाम उच्चारण गर्दथे। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवे। यस्ता भगवानका दिव्य नामलाई उच्चारण गर्दै उनले दही मर्दथे। बिहान उठेर भगवानको नाम उच्चारण गर्दथे र सम्पूर्ण दिशाका अमङ्गलहरू नष्ट भइरहेका थिए। राजा परीक्षित सबै वातावरण शुद्ध भएको थियो, दिव्य भएको थियो। भगवानको नामले त्यो व्रज वृन्दावन भनेर बताउनु भएको छ। त्यस्तै आज यो गाउँ पनि भगवानको नाम, भगवानको कीर्तन, भगवानका दिव्य कथाले पवित्र भइरहेको छ। यो यज्ञ सम्पन्न भइरहेको छ। सबै उल्लास भएको छ। यहाँ पदयाराधना भइरहेका छन्। भक्त भागवतहरू आएर 24 घन्टा भगवानको महाप्रसादलाई ग्रहण गरिरहेको छ। अखण्ड यहाँ भोजन चलिरहेको छ, भगवानको आराधना भइरहेको छ। उता धान्याचल यी सबैहरू भइरहेका छन् र भक्तहरूले यथाशक्य दान पनि दिइरहनु भएको छ। यहाँ भक्तहरूले जो दान दिनुभएको छ उहाँ भक्तहरू महान हुनुहुन्छ। उहाँहरू कृषक पनि हुनुहुन्छ। खेती गरेर, मेहनत गरेर, परिश्रम गरेर ल्याएर भगवानलाई दिनुभएको छ। त्यसको ठुलो महत्त्व छ। कुनै व्यापारीलाई ठुलो व्यापार गरेर ल्याएको सम्पत्ति र एउटा कृषकले आफ्नो मेहनत परिश्रम गरेर यो मठ मन्दिरमा दिएको, भगवानलाई दिएको सम्पत्तिमा धेरै अन्तर पर्दछ। र त्यो कृषकको परिश्रमलाई भगवानले ठुलो मान्नुभएको छ। र यसरी महात्माहरूको जीवनीमा पनि हामी सुन्न सक्छौँ। गुरु नानक हुनुहुन्थ्यो अरे, गुरु नानक पन्जाबीका गुरु नानक हुनुहुन्थ्यो। उहाँको एउटा शिष्य थिए कृषक, एउटा सेठ महाजन थियो। दुईटैले स्वागत गरे, सम्मान गरे। कृषकले आफ्नो घरको खेती जो बाजुरा आदिको रोटी ल्याएर दिए उनलाई, गुरुजीको सेवा गरे। र सेठले आफ्नो सेठ भएको हुनाले उसले मिठो मिठा चिजहरू, मिठाईहरू दिव्य त्यो ल्याएर दियो। दुइटै ल्याएर दिए, दुइटै शिष्यले। परन्तु गुरुजीले त्यो कृषकले ल्याएको रोटी, त्यो सुक्खा रोटी खानुभयो। त्यो सुक्खा रोटी खाएर आनन्दित हुनुभयो। परन्तु अरू देख्नेले सबैले आश्चर्य माने, यस सेठले कति कति मिठो मिठो यस्ता लड्डुहरू, पेडाहरू, बर्फीहरू लिएर आएको छ, परन्तु त्यसलाई गुरुजीले हेर्नु भएन, खान चाहनुहुन्न, त्यो सुक्खा रोटी खाइरहनु भएको छ किन भनेर सबैले सोधे। प्रश्न भयो, सबैको भित्र जिज्ञासा भयो, जान्न चाहे। र गुरु नानकले ती सबैको शङ्कालाई निवारण गर्नको लागि दुईटा मुठीमा लिएर